भन्नुभएको छ बालुवाटारको गठबन्धनकै बैठकमा प्रधानमन्त्रीले चाहिँ हामीलाई शून्य बनाएर नजानुस् भन्ने एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइ छ।
चाहिँ गर्ने होइन, उहाँले भन्नुभयो होला, होइन त्यो गलत हो। उहाँले मलाई शून्य बनाएर मलाई भिख दिनुहोस् भनेर उहाँले पक्कै पनि भन्नु भएन। हाम्रो अध्यक्षको नेचर, उहाँको स्टेटमेन्टसिप, उहाँले आफ्ना प्रस्तुतिहरू राख्दा जसरी अहिले प्रचारित भइरहेछ नि, नेकपा एमाले विभिन्न राजनीतिक दलहरूसँग वार्ता गरायो, उहाँले पनि गर्नुभयो वार्ता, विभिन्न तहमा वार्ता भए। त्यसको एउटै मकसद के हो भने हामी नेपाली राजनीतिमा नयाँ कोर्स निर्माण गर्न चाहन्छौँ भन्ने कुरा दुनियाँलाई थाहा होस्। त्यो टिआरसीको नाममा सुन्नु न।
मेरै कार्यक्रममा चाहिँ नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले अस्ति के भन्नुभयो भने यसभन्दा अगाडि पनि यही पीआरसी विधेयकलाई नै कार्यान्वयन गर्ने गरी चारवटा समितिको सभापति दिएको हो एमालेलाई, त्यसमा पनि उसले इमान्दारिता देखाएन।
हजुर हजुर हजुर,
अब चाहिँ राष्ट्रिय सभामा ल्याउँदा इमान्दारिता देखाउँछ भन्ने त भन्नै सकिँदैन भनेर राजेन्द्र पाण्डेले भन्नुभयो।
उहाँ होइन, उहाँ चाहिँ एमालेलाई दिने को हो? उहाँको हैसियत होइन, सुन्नु होइन त, जसले उहाँहरूको आफ्नो हैसियत अनुसार कुरा गर्नु भन्नु पर्यो।
रामनारायण बिडारीले पनि भन्नुभएको थियो, माधव सापकोटाले पनि भन्नुभएको थियो मेरै कार्यक्रममा।
नेकपा एमाले संसदमा सबभन्दा ठुलो, सेकेन्ड ठुलो राजनीतिक दल छ। देशको जनमतको हिसाबले पहिलो पार्टी हो नेकपा एमाले भनेको। नेकपा मतको हिसाबमा नेकपा एमाले के हो भन्ने कुरा त नेकपा एमाले गर्ने अभियानहरूबाट नै नेकपाले एमालेको आफ्नो परिचय नेपाली जनताको बिचमा स्थापित छ।
समानुपातिक मत चाहिँ बढी थियो
त्यसैले अमुक अमुक व्यक्तिले नेकपा एमालेलाई पद बाँडेर हिँड्ने हैसियत कहाँबाट प्राप्त गरे होइन भन्ने उहाँहरूको कुरा हो, होइन उहाँको भन्ने कुरा हो।
भनिरहनु भएको छ उहाँहरू, प्लेटफर्ममा आएर भन्नुभएको छ।
तर भनिरहँदा पनि उहाँहरूले के बुझ्नु पर्यो भने म कुन हैसियत र कुन शक्तिका साथ यो पार्लियामेन्टमा छु, कसको बैशाखी टेकेर उभिरहेको छु भन्ने कुरालाई नै ध्यानमा राखेर अरू राजनीतिक शक्तिका बारेमा टीका टिप्पणी गर्नु बढी मुनासिब हुन्छ। आज तपाईँले होइन उहाँहरूले म गणित पुर्याएर एमालेलाई हराउँछु भनेर जाँदा त हराउनुहोस् भनेर भन्यौँ त हामीले, तागत छ भने हराउनुहोस् भनिदिएको छ त।
तपाईँलाई त एक्लै बनाएन राष्ट्रिय सभामा अन्य दलहरूले,
त्यसकारण होइन, मतभारले क्लियर गरेको छ त।
मतभारले पनि क्लियर गरेको छ आज।
हामी त मतभारलाई पनि बढाउनका निम्ति अन्य मतदाताको नि मत चाहिँ आफ्नो पक्षमा पार्ने गरी हामी उम्मेदवारी दिएर हामी पनि त मैदानमा छौँ। त्यसको छिनुफानु त माघ 11 गते होला नि त, त्यो हामीलाई मान्ने छ।
भनेपछि एमालेलाई अझै आशा छ होइन, हाम्रा उम्मेद्वारहरू चाहिँ राष्ट्रिय सभामा जितेर आउनुहुन्छ।
आशा होइन, जित्छन् जित्दैनन् एउटा कुरा हो, तर जित्ने प्रयत्न गर्नेछन्। जित्ने एउटा कुरा हो, किनभने तथ्याङ्क हेर्दाखेरि जितिरहेको तपाईँले देख्नुहुन्न, त्यही तथ्याङ्कको आधारमा तपाईँ भन्दै हुनुहुन्छ। जस्तै उदाहरणको लागि हामीलाई कोशी प्रदेशको कुरा गरौँ न, एउटा मैले उदाहरणको लागि हाम्रो 4210 मतभार छ, हामी एक्लैको 10,000 समथिङ मतभार छ टोटल मतभार। हामीले झन् 5100 मतभार नल्याइकन झन्डै भनौँ न 900 झन्डै मतभार हामीलाई पुग्दैन भनेपछि त हामीले खेती त गर्नु नै छ त भने
आवश्यक पर्छ। प्रचण्ड बालुवाटारबाट बालकोट आउँदै गर्दा एकैचोटि चाहिँ एमाले काखी च्याएर प्रधानमन्त्री बनाएको तथ्य त यथार्थ हो।
होइन। अब क्वेसन होइन, एमाले चाहिँ अब उहाँ खोज्दै आउनुभयो, किस्तीमा राखेर हामीले प्रधानमन्त्रीको पद दिए आउँ। मलाई कङ्ग्रेसले पनि बनाएन, कङ्ग्रेसले म माथि अन्याय गर्यो, म कुनै if but म कदम चाल्दिनँ, एमालेसँग मिलेर जान्छु भने चाहिँ एउटा हुन्छ नि डाउट अफ डेप्ट्स भन्छ के, अप्राप्य ऋण कहिलेकाहीँ स्वाट्ट प्राप्त हुन्छ। हामीले एउटा आशंकामा पनि हामीले उहाँलाई प्रधानमन्त्रीको पद चाहिँ किस्तीमा ल ल खानुहोस् प्रधानमन्त्री भनेर पठाइदिए।
यो हो नि त प्रश्न हाइपोथेटिकल होला।
तर उहाँ दुई महिना टिक्नु भयो भने त अब के गर्ने भने यस्तो अस्थिर, यस्तो विचलन, यसलाई डेभिएसन भन्छ क्या पोलिटिक्समा, डेभिएसन, यस्तो अस्थिर ताको कुनै नायक नेपाली राजनीतिमा खोज्नुहुन्छ भने हाम्रो प्रधानमन्त्री
प्रचण्ड होइन, समय सापेक्ष बन्ने कला छ उहाँमा होइन, अद्भुत कला छ।
प्रचण्ड हुनुहुन्छ। उहाँ समय सापेक्ष होइन, त्यो चाहिँ अस्थिरताको एउटा नमुना हो।
गौतम सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रमको सुरुवातमा राष्ट्रिय सभा सदस्य निर्वाचनमा नेकपा एमाले पनि सत्ता गठबन्धनसँगै साझेदार भएर जान चाहन्थ्यो वा चाहिँ त्यो सम्भावना थियो, तर अन्तत्वगत आएर त्यो टुक्रियो। खास के भयो यतिबाट सुरु गरौँ।
हो, पहिलो कुरा के छ भने राष्ट्रिय सभाको निर्वाचनमा नेकपा एमालेको मतभारले एक्लै चुनाव जित्न सक्ने सम्भावना थिएन। त्यति भइसकेपछि हामीले विभिन्न राजनीतिक दलहरूसँग, यसलाई म बडा प्रश्न गर्छु है, गठबन्धनसँग होइन, गठबन्धन सत्तारूढ, नेकपा एमाले प्रमुख प्रतिपक्ष भनेपछि गठबन्धनसँग एमाले मिलेर राष्ट्रिय सभामा केही प्राप्ति गर्दैछ या टिआरसी विधेयकसँग सम्झौता गर्दैछ भन्ने व्यापक टीका टिप्पणी मिडियाहरूमा आइरहेछन्, विश्लेषणहरू आइरहेछ,
प्लिज। हो, टिआरसीको कार्डले काम गरेन भनिरहेछ आज।
करेन भन्ने आइरहेछ। त्यसमा त्यो सत्य होइन, त्यो गलत हो। नेकपा एमाले प्रमुख प्रतिपक्ष हो र यसको संवैधानिक हैसियत छ, प्रतिपक्षका आफ्ना सीमाहरू छन् भन्ने कुरामा नेकपा एमालेलाई राम्ररी हेक्का छ। त्यसैले सत्तासँग मागेर खाने होइन। नेकपा एमाले यो गठबन्धनको विपक्षमा छ। यो गठबन्धनलाई कसरी गठबन्धनको विकल्पमा नयाँ कोर्स निर्माण गर्ने, गठबन्धन कसरी भत्काउने, सोझो भाषामा कसरी भत्काउने, हामी कसरी पार्ने, किनभने गठबन्धनले मुलुकको समस्याको समाधान गर्न सक्दैन भन्ने हाम्रो निष्कर्ष हो र यो गठबन्धनको विकल्पमा हामी नयाँ कोर्स निर्माण गर्ने बाटोमा छौँ।
सोझो भाषामा भन्दा गठबन्धन कसरी भत्काउने, यसलाई चिरा चिरा कसरी पार्ने।
हरदम चाहे त्यो ट्याक्टिकल्ली भन्नुहोस् या रणनीतिक हिसाबले भन्नुहोस्, भनेपछि हाम्रो चाहिँ विभिन्न गठबन्धनमा सामेल भएका राजनीतिक दलहरूसँगको चाहिँ हामीले राष्ट्रिय सभाको निर्वाचनलाई माध्यम बनाएर हामीले विभिन्न दलहरूसँग इन्डिभिजुअल, आन्तरिक विभिन्न तहमा हामीले छलफल गरेका थियौँ। यो कुरा साँच्चै हो, तर छलफलले चाहिँ कुनै परिणाम पनि होइन।
छवटा सिटमा प्रस्ताव पनि गएको कुरा आएको थियो कम्तीमा।
त्यो उहाँले कसले के भन्यो, यसमा हाम्रो प्रधानमन्त्रीजीको विशेषता के छ भन्दाखेरि ट्याक्टिकल्ली कसैलाई विवादमा ल्याइदिनु छ, कसैलाई मुछिदिनु छ भने एउटा एजेन्डा फ्यालिदियो भने ठुलो समुद्रमा एउटा ढुङ्गा फालिदियो भने एउटा तरङ्ग सिर्जना गर्छ त्यसले।
उहाँले त भन्नुभएको छ बालुवाटारको गठबन्धनकै बैठकमा प्रधानमन्त्रीले चाहिँ हामीलाई शून्य बनाएर नजानुस् भन्ने एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइ छ।
त्यसो भने होइन, उहाँले भन्नुभयो होला, होइन त्यो गलत हो। उहाँले मलाई शून्य बनाएर मलाई भिख दिनुहोस् भनेर उहाँले पक्कै पनि भन्नु भएन। हाम्रो अध्यक्षको नेचर, उहाँको स्टेटमेन्टसिप, उहाँले आफ्ना प्रस्तुतिहरू राख्दा जसरी अहिले प्रचारित भइरहेछ नि, नेकपा एमाले विभिन्न राजनीतिक दलहरूसँग वार्ता गरायो, उहाँले पनि गर्नुभयो वार्ता, विभिन्न तहमा वार्ता भए। त्यसको एउटै मकसद के हो भने हामी नेपाली राजनीतिमा नयाँ कोर्स निर्माण गर्न चाहन्छौँ भन्ने कुरा दुनियाँलाई थाहा होस्। त्यसकारण नेकपा एमालेलाई प्रष्ट थाहा थियो कि हामीले यति कुरा भन्दा भन्दै पनि गठबन्धन डिभिजन भएर गठबन्धन हामीसँग जुझ्ने या हामीसँग चाहिँ के अरे मिल्ने तहमा आउन सक्दैन, त्यो कुरालाई हेक्का राखेर नै हामीले त्यो चाहिँ प्रस्तुत गरेका थियौँ। तर भइदियो के भन्दाखेरि नेकपा एमाले सिट माग्दैछ, बार्गेनिङ गर्दैछ, नेकपा एमाले टिआरसीमा यस हिसाबले सहयोग गर्दैछ, गरिदिँदैछ, सहयोग गरिदिँदैछ आदि इत्यादि हिसाबले नेकपा एमालेलाई बदनाम गर्ने जो कोसिस गरियो यथार्थमा त्यो सत्य होइन भन्ने कुरा हाम्रो सचिवालयको 26औं बैठकले 19वटै निर्वाचन क्षेत्रमा हाम्रो उम्मेदवारी कायम हुन्छ भनेर उम्मेदवार घोषणा गरेपछि त्यो कुरा स्वतः आफै खण्डित भएको छ।
आजको दिनमा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल आफै पनि उनी टिआरसी विधेयकलाई पटाक्षेप गर्न चाहन्छन्, किनभने विस्तृत शान्ति सम्झौता भएको त 63 मङ्सिर 5 भनेपछि आज 17 वर्ष पुरा हुँदैछ, अझै पनि यो टुङ्गिएको छैन।
हजुर
बिचमा आयोगहरू बन्ने, भत्किने, पदाधिकारी बन्ने, हट्ने, यो प्रक्रिया लामोसम्म चल्दै गयो। विश्वको इतिहासमा द्वन्द्वकालीन घाउहरूलाई बिर्साउने गरी र चाहिँ त्यहाँ भएका कैयन भनौँ न लडाइँहरूमा मारिएका मरिएका पीडित र पीडकहरूको मुद्दा चाहिँ फर्चोट भएको इतिहास कमै पाइन्छ।
हजुर
नेपालमा यो गर्ने प्रयास पनि भइरहेछ।
हजुर।
तर आज एमाले नचाहे पनि प्रचण्ड त्यो चाहन्थे वा चाहिँ यो टिआरसी विधेयकलाई चाहिँ यदि एमाले साँच्चै गरी केही यसै विधेयकलाई अन्ततोको के अरे अन्तिम परिणाममा पुर्याउने भनेर केही समय अगाडि समिति सभापतिमा पनि बार्गेनिङ भएका कुराहरू आएको थियो होइन, एमाले पनि त्यहाँ समिति सभापतिहरू पायो। तर त्यहाँबाट पनि उसले अलिकति ब्याक भइसकेपछि प्रचण्ड आफै सशङ्कित भएर चाहिँ यो सहमति हुन सकेन भन्नेहरू पनि छन्।
पार्लियामेन्टमा उपस्थित नेकपा एमालेको जुन हैसियत छ नि, हैसियतको आधारमा समितिको सभापति पाउनु उसको अधिकारको कुरा हो, उसको अधिकारको कुरा हो। नेकपा एमाले अधिकारको निम्ति लड्छ, त्यसमा किन जोड्ने टिआरसी?
त्यसमा पनि टिआरसी जोडिएको थिएन।
टिआरसीको सन्दर्भमा हाम्रो पार्टीका तर्फबाट औपचारिक रूपमा र बडा स्पष्ट ढङ्गले हामीले भनेका छौँ कि टिआरसीको जुन विधेयक छ त्यो विधेयकलाई एउटा टुङ्गोमा पुर्याउनका निम्ति तिनवटा कुराहरूमा हामीले विशेष ध्यान दिएका छौँ। त्यो भनेको कुरा के हो भने एउटा जो पीडित हो, पीडितले निष्पक्ष न्याय पाउने कुरा, दोस्रो नेपालको संविधानको लेटर अफ स्पिडको कुरा, तेस्रो चाहिँ संयुक्त राष्ट्रसङ्घ लगायतका विभिन्न अन्तर्राष्ट्रिय हामीले जति सन्धि अभिसन्धिहरू गरेका छौँ त्यसको लेटर अफ स्पिडलाई ध्यानमा राखेर यी तिनवटा कुरालाई मुख्य आधार बनाएर टिआरसी विधेयकलाई समाधान गर्ने बाटोमा जानुपर्छ भन्ने भनाइ नेकपा एमाले पहिले नै हामीले राख्दै आएका छौँ।
न्यायको अनुभव।
यसमा फेरि चाहिँ टिआरसी देखाएर टिआरसीमा किन यो सरकार चाहिँ के अरे राजनीति गरिरहेछ, यो टिआरसीको नाममा सुन्नु न।
तर मेरै कार्यक्रममा चाहिँ नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले अस्ति के भन्नुभयो भने यसभन्दा अगाडि पनि यही टिआरसी विधेयकलाई नै कार्यान्वयन गर्ने गरी चारवटा समितिको सभापति दिएको हो एमालेलाई, त्यसमा पनि उसले इमान्दारिता देखाएन।
हजुर हजुर हजुर,
अब चाहिँ राष्ट्रिय सभामा ल्याउँदा इमान्दारिता देखाउँछ भन्ने त भन्नै सकिँदैन भनेर राजेन्द्र पाण्डेले भन्नुभयो।
उहाँ होइन, उहाँ चाहिँ एमालेलाई दिने को हो? उहाँको हैसियत होइन, सुन्नु होइन त, जसले उहाँहरूको आफ्नो हैसियत अनुसार कुरा गर्नु भन्नु पर्यो।
रामनारायण बिडारीले पनि भन्नुभएको थियो, माधव सापकोटाले पनि भन्नुभएको थियो मेरै कार्यक्रममा।
नेकपा एमाले संसदमा सबभन्दा ठुलो, सेकेन्ड ठुलो राजनीतिक दल छ। देशको जनमतको हिसाबले पहिलो पार्टी हो नेकपा एमाले भनेको। नेकपा मतको हिसाबमा नेकपा एमाले के हो भन्ने कुरा त नेकपा एमाले गर्ने अभियानहरूबाट नै नेकपाले एमालेको आफ्नो परिचय नेपाली जनताको बिचमा स्थापित छ।
समानुपातिक मत चाहिँ बढी थियो
त्यसैले अमुक अमुक व्यक्तिले नेकपा एमालेलाई पद बाँडेर हिँड्ने हैसियत कहाँबाट प्राप्त गरे होइन भन्ने उहाँहरूको कुरा हो, होइन उहाँको भन्ने कुरा हो।
भनिरहनु भएको छ उहाँहरू, प्लेटफर्ममा आएर भन्नुभएको छ।
तर भनिरहँदा पनि उहाँहरूले के बुझ्नु पर्यो भने म कुन हैसियत र कुन शक्तिका साथ यो पार्लियामेन्टमा छु, कसको बैशाखी टेकेर उभिरहेको छु भन्ने कुरालाई नै ध्यानमा राखेर अरू राजनीतिक शक्तिका बारेमा टीका टिप्पणी गर्नु बढी मुनासिब हुन्छ। म मेरो दलको तर्फबाट होइन
तर यो राष्ट्रिय सभाको सहमतिको विषयमा पनि कहीँ न कतै हलो अड्काउने काम एकीकृत समाजवादी लगायतका केही दलहरूले गरे।
होइन होइन, उहाँहरूले गरेर के हुने भनेर, उहाँले नदिएर हुने हो नगरेर हुने हो। उहाँहरू आफै मागेर खाँदै हुन्छ, तपाईँले देख्नु भएन? 3 सिट मागेको 2 सिट मात्रै भएर रोइरहेको त तपाईँले देखिरहनु भएको छ नि। त्यसकारण म के भन्छु भन्दाखेरि टिआरसी या यो सङ्क्रमणकालीन विधेयकको सन्दर्भमा नेकपा एमाले सुरुका दिनदेखि डे वान हामीले जे भन्दै आएका थियौँ त्यो यथार्थ पनि हो।
हो, पीडितलाई न्याय, पीडकलाई सजाय, यसको टुङ्गो त कब जब लाग्छ तब चाहिँ जेल जान तयार हुनुपर्छ पीडकहरू, नत्र त समस्या छ।
पीडितलाई बाहेक त्यो हुनै पर्यो, होइन बास होइन, त्यो त जानु पर्यो नि। तपाईँलाई नेपालको विद्यमान ऐन कानुन, नेपालको संविधानभन्दा ठुलो को छ यहाँ? देशको मूल कानुन संविधान हो। संविधानलाई कुल्चेर संविधानभन्दा माथि बसेर या तपाईँले जति पनि संयुक्त राष्ट्रसँग सम्बन्धित विभिन्न खालका मानवाधिकार सम्बन्धी सन्धि अभिसन्धिहरूमा तपाईँले हस्ताक्षर गर्नुभएको छ, हस्ताक्षर राष्ट्र हुनुभएको छ। यी तिनवटा चिजलाई मुख्य आधार नबनाइकन टिआरसी विधेयकलाई खालि पोलिटिकल स्ट्यान्डबाजी, खालि सत्तामा बस्ने भर्याङ बनाउने ढङ्गले जसरी प्रधानमन्त्रीजीले यसलाई खेलिरहनु भएको छ, नेकपा एमालेलाई तेर्स्याएर तिमीलाई यो पद दिन्छु, टिआरसी चाहिँ मैले भनेको मोडलमा पास गरिदेऊ न, गठबन्धनले भनेको के गठबन्धनको कुनै के अरे भनौँ चाहिँ कार्यकर्ता हो र एमाले भन्ने पार्टी। त्यसकारण म बडा विनम्रतापूर्वक के भन्न चाहन्छु भने टिआरसी विधेयकसँग राष्ट्रिय सभाको निर्वाचनलाई जोड्नु त्यो थिएन, कुनै हालतमा थिएन।
सौदाबाजी गर्न एमाले तयार थिएन होइन? तर अहिले टिआरसी विधेयक पारित गर्दा पनि अन्तर्राष्ट्रिय जगतमा त भोलि नराम्रो छवि बस्न सक्छ होइन, समस्या छ, अन्तर्राष्ट्रिय अदालतसम्म धाउने दिन पनि आउन सक्छन्, हस्तक्षेप हुन सक्छ।
त्यो हजुर त्यो होइन, मुद्दा हाम्रो हो। त्यो तपाईँले अन्तर्राष्ट्रिय कहाँ जानुपर्छ कहाँ जानु पर्दैन भन्ने कुरा त अलग कुरा हो त्यो पनि। तर मुद्दा चाहिँ सङ्क्रमणकालीन न्यायको जो मुद्दा हो यो देशको मुद्दा हो, यसलाई समाधान हामीले नै गर्ने हो। त्यसलाई अर्कोलाई देखाएर त्यसबाट भाग्ने कुरा मिल्दैन। त समाधान गर्ने एउटा ग्राउन्ड के हो त? केमा टेकेर तपाईँले समाधान गर्नुहुन्छ?
यसको मतलब पीडक चाहिँ जेल जान तयार हुनुपर्छ, क्लियर छ होइन?
त्यो अनिवार्य छ।
तर द्वन्द्वकालीन मुद्दाहरू त्यो सबै बल्झाउँदै जाने हो भने त हजारौँ मान्छे जेल जाने सम्भावना हुनसक्छ
होइन हामीले बल्झाउन कहाँ भनेका छौँ र? फलानालाई जेल हाल्नु भनेर कहाँ भनेका छौँ र?
होइन? भोलि अनुसन्धान हुँदै गर्दाखेरि
तर पीडितले न्याय पाउनु पर्यो कि परेन? तपाईँले 12 बुँदे सम्झौताको लेटर अफ स्पिरिटमा हेर्नुहोस् न त, उसको सहमतिमा भयो भने हुने नै भनेको छ।
पीडितले राहतको महसुस गर्नु पर्यो, न्यायको महसुस नगरुन्जेलसम्म
महसुस गर्नु पर्यो नि, नमरुन्जेल कसरी हुन्छ त? तपाईँले कसरी हुन्छ?
यो निरूपण हुँदैन। त्यसो भए समस्या छ। एमाले नचाहेर टिआरसी विधेयक पारित हुँदैन।
एमाले नचाहेर होइन, एमाले नचाहेर होइन, पीडितलाई न्याय दिन नचाहेर गठबन्धनले। ऊ जबसम्म पीडितलाई न्याय दिन तयार हुँदैन, संविधानको लेटर अफ स्पिरिटलाई स्वीकार गर्न तयार हुँदैन, या संयुक्त राष्ट्रसङ्घको मानवाधिकार सम्बन्धी जति पनि सन्धि अभिसन्धिहरू छन् त्यसलाई मानेर हिँड्न तयार हुँदैन, कसरी हुन्छ?
यसपालाको राष्ट्रिय सभाको निर्वाचन निकै खल्लो हुने भयो एमालेका लागि।
हाम्रो लागि खल्लो हुने होइन, हामीलाई त जे हो त्यो त यो सङ्ख्याको व्यवस्था हो भने तपाईँले बुझ्नु भएको छैन। यो संसदीय प्रजातन्त्र भनेको संसद यो सङ्ख्याको व्यवस्था हो। तपाईँ सङ्ख्या पुर्याउनुहोस्, भोलि लाउनुहोस्, सङ्ख्या नपुर्याउनुहोस्, शान्त भएर बस्नुहोस्, यसको यही नै हो।
आज एमाले सिङ्गल छ, एक्लो छ, पाँच पाँच दल चाहिँ गठबन्धन बनाएर हिँडिरहेका छन्।
एक्लो किन हुन्छ? होइन, यो देशमा दलहरू धेरै छन्, दलभन्दा बाहिर जनता छन्।
नेपाली समाज छ, नेपाली सोसाइटी छ। त्यसै नेकपा एमाले कसरी एक्लो छ? आज तपाईँले होइन उहाँहरूले म गणित पुर्याएर एमालेलाई हराउँछु भनेर जाँदा त हराउनुहोस् भनेर भन्यौँ त हामीले, तागत छ भने हराउनुहोस् भनिदिएको छ त।
तपाईँलाई त एक्लै बनाएन राष्ट्रिय सभामा अन्य दलहरूले।
त्यसकारण होइन, मतभारले क्लियर गरेको छ त।
मतभारले पनि क्लियर गरेको छ आज।
हामी त मतभारलाई पनि बढाउनका निम्ति अन्य मतदाताको नि मत चाहिँ आफ्नो पक्षमा पार्ने गरी हामी उम्मेदवारी दिएर हामी पनि त मैदानमा छौँ। त्यसको छिनुफानु त माघ 11 गते होला नि त, त्यो हामीलाई मान्ने छ।
भनेपछि एमालेलाई अझै आशा छ होइन, हाम्रा उम्मेद्वारहरू चाहिँ राष्ट्रिय सभामा जितेर आउनुहुन्छ।
आशा होइन, जित्छन् जित्दैनन् एउटा कुरा हो, तर जित्ने प्रयत्न गर्नेछन्। जित्ने एउटा कुरा हो, किनभने तथ्याङ्क हेर्दाखेरि जितिरहेको तपाईँले देख्नुहुन्न, त्यही तथ्याङ्कको आधारमा तपाईँ भन्दै हुनुहुन्छ। जस्तै उदाहरणको लागि हामीलाई कोशी प्रदेशको कुरा गरौँ न, एउटा मैले उदाहरणको लागि हाम्रो 4210 मतभार छ, हामी एक्लैको 10,000 समथिङ मतभार छ टोटल मतभार। हामीलाई झन् 5100 मतभार नल्याइकन झन्डै भनौँ न 900 झन्डै मतभार हामीलाई पुग्दैन भनेपछि त हामीले खेती त गर्नु नै छ त।
आवश्यक पर्छ।
त्यस्तै हो सबै के अरे प्रदेशहरूको, त्यही सङ्ख्यामा तलमाथि होला। त्यसो हुनाले हाम्रो प्रयास के हुन्छ भन्दाखेरि मतभारलाई बढाउने, जित्ने दिशातर्फ हामी अगाडि जान्छौँ। यसको अर्थ के होइन कि हामीलाई त अलरेडी तपाईँले यही तथ्याङ्कको आधारमा हेर्ने हो भने त तपाईँहरूलाई त लाग्न सक्छ, दुनियाँलाई लाग्न सक्छ, एमाले किन उठेको होला, वाकओभर गर्दै भने भइहाल्थ्यो नि भन्न सक्छ नि त। हामीले त पहिले नै के भनेका थियौँ भने नेकपा एमालेसँग महत्त्व करभार छ, हामी विभिन्न राजनीतिक दलहरूसँग सहमतिका लागि हात अगाडि बढाउँछौँ, सहमतिको प्रयास गर्नेछौँ। सहमति भएन भने पनि हामी आफ्ना उम्मेदवारहरू कायम गर्नेछौँ।
यो हलो चाहिँ कहाँनिर अड्क्यो, ठ्याक्कै क्लियर पारिदिनुहोस् त जनतालाई।
होइन, हलो कहाँनिर अड्कियो भनेको चाहिँ गलत यसको व्याख्या भयो।
एमाले पनि चाहन्थ्यो राष्ट्रिय सभामा मिलेर जानुपर्छ,
होइन, एमाले त राष्ट्रिय सभामा जान चाहन्थ्यो र त उम्मेदवारी दिइरहेछ। तपाईँ यो फेरि एमाले चाहँदैन चाहने थियो, एमाले जोगी हो सन्यासी हो भन्ने होइन।
मिलेर जानुपर्छ भन्ने कुरामा पनि त एमाले मोटामोटी चाहिँ सहमति नजिक नजिक पुगिसकेको थियो।
होइन, हामी गठबन्धनसँग, सिङ्गो गठबन्धनसँग मिलेर जाने भन्ने कुरामा हाम्रो चाहिँ त्यो हामीलाई लागेको पनि थिएन, हाम्रो त्यो मान्यता पनि होइन।
यसको मतलब गठबन्धनमा भएका केही दलहरू बाइपास भएर निश्चित दलहरूसँग सहमति गरेर एमाले अगाडि बढ्न चाहन्थ्यो, त्यो विफल भयो।
बस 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 हो, त्यसमा त्यो त क्लियरै छ। हो, त्यो विफल भयो।
त्यसपछि 19 वटामै उम्मेदवारी दिनु।
हामी होइन, त्यो त हामीले भनेको थियौँ पहिला त, मिलेन भने पनि हाम्रो उम्मेदवारी कायम हुन्छ भनेपछि हामी त वाकओभर गरेर भाग्दैनौँ, हाम्रा उम्मेदवार हुँदैनौँ त भनेका थिएन नि त हामीले त।
त्यसको मतलब कुन कुन दल चाहिँ बाहिर जानु पर्थ्यो?
कुन कुन दलसँग कुरा भएन, हामीलाई मत पुग्ने चाहियो नि त। तपाईँलाई म भन्दैछु, मिनिमम एउटा प्रदेशमा झन्डै 900 जति मत पुग्दैन भन्ने हाम्रो चाहिँ जो हाम्रो आङ्कलन छ भनेपछि त अब तपाईँ मतभार भएका दलहरूको चाहिँ यसो सर र सिरियल हेर्नु न, तपाईँले देखिहाल्नुहुन्छ। त्यसै हुनाले आदर तपाईँले भन्दाखेरि आदर कि त कङ्ग्रेस हामी मिल्नु पर्थ्यो, आदर कि त माओवादी हामी मिल्नु पर्थ्यो, आदर कि त अरू जम्मै मिल्दा पनि चाहिँ एमाले जित्न धौधौ थियो भनेपछि तपाईँले के बुझ्नु पर्यो भने नेकपा एमाले राष्ट्रिय सभाको निर्वाचन मार्फत पनि नेपाली राजनीतिमा नयाँ कोर्स निर्माण गर्न लागिरहेको छ भन्ने कुरा बुझ्नु पर्यो।
अब गठबन्धन दलको जुन अहिलेको यो साँठगाँठ छ, यो सामिप्यता छ, जति कसरत गर्दा पनि यिनीहरू चाहिँ छुट्टिन मान्दैनन्, जुन एउटा अवस्था सिर्जना भएको छ, यसले चाहिँ मुलुकलाई हानि गर्छ कि एमालेलाई हानि गर्छ?
हजुर हजुर हजुर। होइन, मुलुकलाई के फाइदा गरिरहेछ तपाईँ विश्लेषण गरेर हेर्नुहोस् त। आज मुलुकमा जुन खालको अराजकता, जुन खालको शून्यता, जुन खालको अस्थिरता तपाईँले देखिरहनु भएको छ मुलुकमा, राजनीतिक रूपमा हेर्दा, आर्थिक रूपमा हेर्दाखेरि मुलुक चाहिँ आर्थिक रूपमा धाराशायी भइरहेछ। के चाहिँ फाइदा भइरहेछ त मुलुकमा? मान्छेहरू दिनदाडै मारिरहेछन्, शान्ति सुरक्षाको परिस्थिति के छ? त्यसो हुनाले त गठबन्धनले त आफू गठबन्धनमा बसेको औचित्य नै प्रमाणित गर्न सकेन। हामीले त यति भनेका थियौँ त, मुलुकको यति ठुलो आर्थिक सङ्कट छ, सक्सेस गठबन्धन नेपाली जनताको अगाडि चाहिँ आर्थिक श्वेतपत्र जारी गर नि त, मुलुकको आर्थिक अवस्था यो छ भनेर भन्न सक्नु पर्यो नि त। ऋण गरेर कर्मचारीलाई तलब खुवाउने परिस्थिति छ, गठबन्धनले शिर उठाउने काहीँ ठाउँ छैन।
गठबन्धन त भनिरहेछ आज मुलुकको अर्थतन्त्र सुधारोन्मुख अवस्थामा छ होइन?
त्यो च्यालेन्ज गऱ्यौँ नि त हामीले, प्रमुख प्रतिपक्ष दलको हिसाबमा भन्यौँ यो देशको मुलुकको अर्थतन्त्रको बारेमा श्वेतपत्र सरकारले जारी गरोस् नेपाली जनताका नाममा। हिम्मत छ, जारी गर्नु पर्यो नि त, जारी गर्न सक्दैन। त्यसो हुनाले एमालेलाई हानि के हुने भने
हेर्नुहोस् न आज नागरिकहरूमाथि दिनदहाडे गोली बर्सिरहेछ आज होइन?
बस हो।
यो हप्तामा मात्र 3 जना मरिसके, बालकुमारीमा 2 जना, यो सर्लाहीको बथरवामा 1 जना, बाटो हिँड्ने मान्छे बिचरा डक्टर।
मरिसके हो, बथमा भयो हो, हो,
यसरी गोली हान्ने आदेश छ राज्यलाई नागरिकमाथि दिन दहाडै।
होइन होइन, कसरी चुपचाप चुपचाप भन्यो के हामीले किन भने सरकार हामीले यसको बारेमा
तपाईँहरू चुपचाप, प्रतिपक्षी चुपचाप, बोल्नु पर्दैन, सडकमा आवाज उठाउनु पर्दैन, दबाब दिनु पर्दैन, गोली हान्न पाउँछ सरकारले निहत्ता नागरिकमाथि यसरी?
सरकारले निहत्था जनतामाथि गोली हानु, दिनदडाई मान्छे मारिरहेछ, सरकार तानाशाही बाटोमा गयो, सरकार निरङ्कुश भयो, सरकारले चाहिँ के अरे भनौँ जनताप्रतिको जवाफदेहिता पुरा गरेन, जनहत्यारो भयो सरकार भन्ने कुरा त हामीले बोलेर आफ्ना अभिव्यक्ति राखेर गरिरहेछौँ। हाम्रा जनसङ्गठनहरू सडकमा उत्रेरै यसको चाहिँ विपक्षमा नारा जुलुस गरिरहेछ। त्यो पनि एउटा परिस्थिति आउँछ, सडकमा आउने पनि एउटा परिस्थितिले सडकमा लिएर आउँछ। तर नेकपा एमाले त ठुलो ठुलो हेरेर बसेको त छैन नि।
कस्तो विडम्बना हेर्नु न, एउटा नागरिकलाई मार्ने, 10 लाख थमाउने, हिँड्ने, होइन?
हो हो, मान्छेलाई 10 लाख थमाउँदै मान्छे मार्दै हिँड्ने गर्ने सरकारलाई कसले दियो लाइसेन्स यो नागरिकहरूको हत्या गर्ने? यो एउटा सरकारको निकम्बा, सरकार कति असफल छ, कति गैर जिम्मेवार छ भन्दा भनेको त्यो त सरकारलाई सोध्नुपर्ने।
यही हो लोकतन्त्र, यही हो गणतन्त्र,
यही हो गणतन्त्र, यही हो लोकतन्त्र भनेर सरकारलाई प्रश्न सोध्नुपर्ने परिस्थिति छ।
होइन? तपाईँहरू पनि त लोकतन्त्र गणतन्त्रको पक्षधर हो नि, यस्तै चाहेको हो जनताले।
त्यसो होइन त हामीले चाहेको भए त सरकारले जे गर्यो ठिक गर्यो भनिहाल्थ्यौँ त हामी। सरकारले गरेका ज्यादतीपूर्ण क्रियाकलापहरूको बारेमा हाम्रो दलको तर्फबाट हामीले औपचारिक रूपमा असहमति, खेद वक्तव्य, भर्सना हामीले गरेका छौँ। त आवश्यकताले हामीले सडकमा लिएर आउने हो।
जति बेला सशस्त्र द्वन्द्वकालमा पनि यसरी चाहिँ मान्छेलाई छोपी छोपी ताकी ताकी मारिन्थेन, होइन?
मारिएको थिएन।
तर आज चाहिँ यो के कारणले चाहिँ यो अवस्था सिर्जना हुँदैछ?
सरकार जनतासँग बहुत होइन, सरकारले कुनै डेलिभरी दिएको छैन।
डेलिभरी दिन नसकेर हो?
जनताले माग राख्यो, जनता सडकमा आएको पनि सरकार आतङ्कित छ। मेरै राज्य सत्ता ताको कि मेरै गद्दी ताको कि भन्ने खालको परिस्थिति
सरकारले त भन्यो त त्यहाँ घुसपैठ भइरहेछ, होइन?
त्यही त घुसपैठ भइरहेछ।
त्यो गोली चल्ने अवस्थै होइन त्यो।
मेरो विरोध गर्नेहरू लोकतन्त्र विरोधी हुन्, मेरो परिवारका सदस्यहरूको विरोध गर्नेहरू लोकतन्त्र विरोधी हुन् भनेर गणतन्त्रका विरोधीहरू भन्ने व्याख्या आइरहेछ। कहाँ जाँदैछ यो सरकार, के गर्दैछ यो सरकार भन्दा यो सरकार छ या सरकार छैन, सरकारको योभन्दा ठुलो नालायकी, योभन्दा ठुलो गैर जिम्मेवारी, योभन्दा ठुलो असफलता यो सरकारले प्राप्त गरेका छन्। त्यो एमाले के हुन्? एमाले त आफ्नो ठाउँमा छ त।
नेपाली कङ्ग्रेसको भूमिका के हो आज राजेन्द्रजी, ट्याक्कै बताउनुहोस्, के लाग्छ तपाईँलाई?
नेपाली कङ्ग्रेस त नेकपा माओवादीका अध्यक्ष वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालको रोडम्यापमा हिँडिरहेछन्। नेपाली कङ्ग्रेस कोही स्वत्व छ, अस्तित्व छ? कहाँ छ नेपाली कङ्ग्रेस? नेपाली कङ्ग्रेस भनेको प्रचण्डजीको रोडम्यापमा खुरो खुरो हिँडिरहेछ। जबसम्म नेपाली कङ्ग्रेस प्रचण्डजीको रोडम्यापमा हिँड्न छोड्दैन तबसम्म यस्तो सङ्कट चाहिँ आइरहन्छ।
राष्ट्रिय सभाकै कुरा गर्दा एकल रूपमा मात्रै अगाडि बढ्थ्यो भने नेपाली कङ्ग्रेसले चाहिँ 17 सिट जित्ने सम्भावना थियो आजै, होइन?
होइन, त्यो त स्वतः तथ्यले देखिन्छ नि त एक्ला एक्लै लड्दा। तर नेपाली कङ्ग्रेस भने त्यही त मैले भन्दैछु त, नेपाली कङ्ग्रेसको एउटै मात्रै अभिष्ट के हो भने शेरबहादुर देउवाजीको प्रधानमन्त्री पद खुसिन्छ कि भन्ने वाला पिर छ।
तर कङ्ग्रेसलाई डर छ सत्ता फुत्किन सक्छ, मेरो प्रधानमन्त्री पद फुत्किन सक्छ।
त्यस हुनाले यहाँ जनहत्या होस्, नागरिकहरूको हत्या होस्, म अघि बढेर चरमचुलीमा पुगोस्, देश असफल होस्, आर्थिक रूपमा टाट पल्टियोस्, तर एनी how यो गठबन्धन बचाऊ र मेरो सत्ता सुरक्षित गर भन्ने ठाउँमा छ नेपाली कङ्ग्रेस। त्यसो हुनाले जबसम्म नेपाली कङ्ग्रेस नेकपा माओवादीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको रोडम्यापमा हिँडिरहन्छ,
नेपाली कङ्ग्रेस पुस 10 गतेसँग तर्सिएको पनि छ फेरि, त्यसैले ऊ चनाखो छ।
किन तर्सिनु र भने
प्रचण्ड बालुवाटारबाट बालकोट आउँदै गर्दा एकैचोटि चाहिँ एमाले काकी च्याएर प्रधानमन्त्री बनाएको तथ्य त यथार्थ हो।
होइन। अब क्वेसन होइन, एमाले चाहिँ अब उहाँ खोज्दै आउनुभयो, किस्तीमा राखेर हामीले प्रधानमन्त्रीको पद दिए आउँ। मलाई कङ्ग्रेसले पनि बनाएन, कङ्ग्रेसले म माथि अन्याय गर्यो, म कुनै if but म कदम चाल्दिनँ, एमालेसँग मिलेर जान्छु भनेपछि एउटा हुन्छ नि डाउट अफ डेप्ट्स भन्छ के, अप्राप्य ऋण कहिलेकाहीँ स्वाट्ट प्राप्त हुन्छ। हामीले एउटा आशंकामा पनि हामीले उहाँलाई प्रधानमन्त्रीको पद चाहिँ किस्तीमा ल ल खानुहोस् प्रधानमन्त्री भनेर पठाइदिए।
यो हो नि त प्रश्न हाइपोथेटिकल होला।
तर उहाँ दुई महिना टिक्नु भयो भने त अब के गर्ने भने यस्तो अस्थिर, यस्तो विचलन, यसलाई डेभिएसन भन्छ के पोलिटिक्समा, डेभिएसन यस्तो अस्थिर ताको कुनै नायक नेपाली राजनीतिमा खोज्नुहुन्छ भने हाम्रो प्रधानमन्त्री
प्रचण्ड होइन, समय सापेक्ष बन्ने कला छ उहाँमा होइन, अद्भुत कला छ।
प्रचण्ड हुनुहुन्छ। उहाँ समय सापेक्ष होइन, त्यो चाहिँ अस्थिरताको एउटा नमुना हो। त्यो उहाँको कार्यकर्ताले भने उहाँ डाइनामिक हुनुहुन्छ, बडा लिबरल हुनुहुन्छ, पुरा लचकदार हुनुहुन्छ भन्ने त उहाँको कार्यकर्ताले भन्ने हो।
सुप्रिमो।
तर नेपाली राजनीतिमा उहाँको जति पनि समग्र उहाँको उसलाई हेर्दा भने यति अस्थिर, आफ्नो अडान, आफ्नो चाहिँ के अरे पहिचान कहाँ हिँडेको हो उहाँ? उहाँ समाजवाद ल्याउन हिँडेको हो? उहाँको गन्तव्य के हो? यो सरकारको गन्तव्य सोध्नु न तपाईँले बोलाएर, यो सरकारको डेस्टिनेसन के हो, कहाँ हिँडेको यो सरकार? कम्तीमा नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला सरकारको डेस्टिनेसन बनाएको थियो, समृद्ध नेपाल र सुखी नेपाली मेरो सरकारको डेस्टिनेसन हो, म त्यहाँ जान चाहन्छु। म सुन्दैछु अहिले के अरे 16औं योजनाको बारेमा योजना आयोगले छलफल गरिरहेछ, 15औं योजनाको एउटा डेस्टिनेसन छ समृद्ध नेपाल र सुखी नेपालीको। यो कहाँ हिँडेको यो चाहिँ सरकार भन्ने कुरा सरकारले आफ्नो गन्तव्य पनि क्लियर गर्न सकेन भने मैले सधैँ सधैँ चाहिँ के अरे केपी ओलीलाई धारे हात लगाएर एमालेलाई देखाएर एमालेसँग हच्किएर तर्सिएर अनि त्यो चाहिँ के अरे भनौँ संसद विघटनलाई प्रतिगमन गर भनेर अहिले पनि त्यो चाहिँ के अरे भनौँ मल्खु बेचेर कहाँसम्म हिँड्ने हो? मैले यसको डेस्टिनेसन देखेँ।
यो देशको त विडम्बनै हो नि। देशमा चाहिँ स्थापित हुनलाई, दल बनाउनलाई चाहिँ भारत र अमेरिका चीनलाई धारे हात लाउने यहाँ राजनीति गर्ने, नयाँ बन्नलाई चाहिँ स्थापित दललाई धारे हात लाउने राजनीति बन्ने, अनि आफू यसो सफल हुन यसो देखाउनलाई चाहिँ प्रतिपक्षीलाई धारे हात लाउने, अनि प्रतिपक्षीले पनि केही गर्न सकेन भनेर उसलाई धारे हात लाउने, यो त कल्चर नै भयो नि नेपाली राजनीति।
त्यो त खुट्टी हेरेर थाहा भइसक्यो, खुट्टी हेरेर थाहा भइसक्यो कि यो सरकारले गर्ने दैनिक चाल्ने यसका कदमहरू, यसले लिने निर्णयहरू, सुशासनको एउटा डङ्का पिटेर केही एजेन्डाहरू उठाउन खोजेको थियो। आफ्नो दलका प्रमुख नेताहरू नै त्यसमा चाहिँ पर्ने खतरा देखेपछि गठबन्धनका नेताहरू बाँधिने खतरादेखि एकैचोटि 10 कदम पछाडि हटेर आयो। अहिले कहाँ छ प्रधानमन्त्रीजीको सुशासनको मुद्दा? कहाँ छ गृहमन्त्रीजी? कहाँ हुनुहुन्छ अहिले? तपाईँ भेट्नुहुन्छ कहीँ?
त्यसमा हामी आउँछौँ। अहिले कुरा गर्दा हाइपोथेटिकल प्रश्न जस्तो लाग्ला, यदि प्रचण्ड बालुवाटारबाट दौडेर जसरी बालकोट आउनुभयो, यहाँले भन्नुभयो किस्तीमा प्रधानमन्त्री दिएर पठायौँ हामीले, उनी चाहिँ स्थिर बन्न सकेनन्, तर एमाले चाहिँ प्रधानमन्त्री माग्न सक्ने अवस्था थियो त्यो बेला,
कति बेला
पुस 10को समयको बेला, त्यो दिनमा सम्भावना थियो एमालेको नेतृत्वमा आउनुहोस्, तपाईँ आउन चाह्यो भने भन्न सक्ने हैसियत राख्थ्यो एमाले।
होइन, हामीले किन माग्ने त्यतिखेर? हामी त भर्खरै सम्भावना थियो। होइन होइन, त्यो हामीले तत्कालीन समय होइन होइन प्रमुख प्रतिपक्षको हो, तर तत्कालीन समयमा हामीले प्रधानमन्त्रीको दाबी आफूले गर्नु त्यति मोरल हुँदैन थियो।
एमालेलाई म्यान्डेट प्रतिपक्षीको हो क्या जनताको, त्यही भएर
हामी भर्खरै
होइन, दौडेर विरक्तिएर चाहिँ आइसकेको मान्छेलाई त काबुमा राख्न सकिन्थ्यो होला नि।
होइन, मान्छे विरक्तिएर आयो, प्रधानमन्त्री खोज्दै हिँड्यो। एउटा मान्छे कसैले प्रधानमन्त्री दिएन, म प्रधानमन्त्री चाहिँ खान्छु, प्रधानमन्त्री बिना म बच्नै सक्दिनँ भने होइन होइन, जसरी फर्किने होइन, जसले जे कुरा खोज्दै हिँडेको छ त्यो पाएन भने त्यो त्यहाँ टिक्थ्यो भन्ने के त र?
तर एमालेका लागि सुनौलो अवसर चाहिँ थियो क्या राजनीति, जसरी पनि फर्किने होइन, तर एउटा चाहिँ एक्सन चाहिँ लिन सकिनु पर्थ्यो होइन।
यही खोज्न आयो, त्यहाँ नपाएर आयो भने यहाँबाट दिएर पठाएको कुरो यति मात्रै हो।
1.5 महिना टिक्यो।
एमाले दाबी गर्नु त्यतिखेर मिल्दैन थियो, सान्दर्भिक हुँदैन थियो, मोरल पनि हुँदैन थियो।
अब भारतीय विदेश मन्त्री एस जयशङ्करको भ्रमणको विषयमा कुरा गरौँ।
हजुर,
विदेश मन्त्री जयशङ्कर नेपाल आउनुभयो। नेपाल आइसके पछाडि चाहिँ केही विद्युत लगायतका ऊर्जाका विषयमा चाहिँ सहमति पत्रमा हस्ताक्षर भएका कुरा पनि बाहिर।
हो,
तर यहाँ चाहिँ विश्लेषण के हुँदैछ भने भारत दिन प्रतिदिन त्यहाँको पपुलेसन बढ्दैछ होइन, ऊ चाहिँ उद्योग धन्दा चलाउँदैछ, वायु प्रदूषण हुँदैछ, जसको भार चाहिँ नेपालले थेग्दैछौँ हामी।
हजुर, हजुर,
अब आजको कुरा गर्दाखेरि नेपालको पानीमाथि उसको नजर छ, भारतको गिद्धे नजर छ।
हजुर, हजुर,
एकताका नरेन्द्र मोदी नै आएर नेपालकै संसदमा नेपालको पानी और जवानी चाहिँ भारतको हमेसा चाहिएका भनेर बोलेकै कुरा यथार्थ पनि छ होइन।
हो।
एस जयशङ्करको भ्रमण बाहिर र भित्री देखाउने र चपाउने दाँत भन्छन् हात्तीको, कि डिफ्रेन्ट थियो वा चाहिँ नर्मलाइज हिसाबले हेर्न सकिन्छ?
अब यो नियमित हुने दुई देशको एउटा संयुक्त बैठक हो। यसपटक नेपालमा भयो, विदेश मन्त्रीजी यहाँ आउनुभयो, छिमेकी आफ्नो देशमा आउनु यो राम्रै खुसीकै कुरा हो। तर दुईटा गम्भीर भ्रमण र भएका जुन सम्झौताहरूमा दुईटा गम्भीर कुराहरू चाहिँ त्यहाँ भएका छन्, जसमा हामीले आपत्ति गरिसकेका छौँ। जस्तो भारत सरकारले आफूले खर्च गर्दै आएको नेपालको सन्दर्भमा खर्च आएको 5 करोड रुपियाँलाई त्यसले 20 करोड रुपियाँ बनायो, दूतावास मार्फत हुने खर्च भनेर 20 करोड बनायो।
दूतावास मार्फत खर्च
हामीले के भन्यौँ भन्दाखेरि वास्तवमा नेपालको बजेटरी सिस्टमभित्र बसेर उसको एन्ड नलिने त भनेर हामीले भनेका छैनौँ नि त।
हो,
त्यसै हुनाले नेपालको बजेटरी सिस्टमभित्र बसेर त्यो पैसा खर्च हुने व्यवस्था गर्नु पर्थ्यो र यो ढङ्गले एउटा दूतावास मार्फत खर्च हुने कुरा
3 करोड 5 करोड हुँदै आज 20 करोडमा चाहिँ डाइरेक्ट खर्च गर्न पाउँछ।
20 करोड भयो। यो चाहिँ गलत छ, यो गलत छ। यो नेपालको एक किसिम भन्नुहुन्छ भने नेपालको राष्ट्रियतामाथि नै यसले के अरे एउटा नयाँ चुनौती थपिदिएको छ। त्यसैले यो प्रक्रियामाथि चाहिँ हामीले गम्भीर चिन्ता व्यक्त गर्दै असहमति राखेका छौँ र नेपाल सरकारलाई यो विषय चाहिँ सच्याएर लिएर आउनका निम्ति भनेका छौँ। एउटा विषय हो यो आपत्तिजनक
समितिमा प्रधानमन्त्रीले जवाफ फर्काएको पनि कता कता आइरहेको थियो, हाम्रो ध्यानाकर्षण हुन्छ भनेर।
होइन, उहाँले फर्काउनु हो त्यो जवाफ, त्यो ओठे जवाफ दिएर केही अर्थ छैन।
भरोसा छैन होइन अब प्रधानमन्त्रीप्रति।
प्रधानमन्त्रीजीको चाहिँ के अरे भने ओठे जवाफको कुनै भरोसा छैन। उहाँ व्यवहारमा के गर्नुहुन्छ भनेर हामी हेर्छौँ। त उहाँले भन्नु पर्यो कि नेपालको बजेटरी सिस्टममा यो गम्भीर चुनौती हो कि होइन, यो त घातक हो, त्यो त बुझ भनिसक्यो।
देशका लागि त ठुलो घातक हुन सक्छ नि, कुनै एउटा देशले आफ्नो राजदूत मार्फत चाहिँ 20 करोड बाँड्न पाउने कुरा
त्यही त मैले भने आफ्नो होइन, आफ्नो राजदूत मार्फत आफ्ना लाइक म्यान्डेटहरूलाई या लाइक म्यान्डेट योजनाहरूमा या लाइक म्यान्डेट व्यक्तिहरूलाई परिचालित गर्ने गरी गरिने खर्च जसरी विस्तार भएको छ,
देशको गरिबी माथिको खिसी भएन यो
त्यही त मैले भने गरिबी मात्रै होइन, नेपालको राष्ट्रियतामाथि, नेपालको बजेटरी सिस्टममाथि नै भएको चाहिँ यो चाहिँ जुन घटना हो त्यसप्रति हामीले गम्भीर चिन्ता व्यक्त गरेर यसमा असहमति राख्दै सरकारलाई यो सच्याउनका निम्ति भनेर भनेका छौँ हामीले।
सार्वभौमिक।
नम्बर 1 कुरा यो हो। नम्बर 2 कुरा, नेपालको जलस्रोत अब चाहिँ 10,000 मेगावाटसम्म जलस्रोत चाहिँ के अरे उसले खरिद गरिदिने भन्ने सम्झौता भयो भन्ने चाहिँ बाहिर आएको छ। टोटल टेक्स्ट त हेर्न बाँकी नै छ।
हो,
त म के भन्छु भन्दाखेरि र यदाकदा सुनिरहेको र व्यवहारमा भइरहेको कुरा चाहिँ के छ भने आफूले लगानी गरेको, आफूले उत्पादन गरेको 10,000 मेगावाट खरिद गर्ने हो, अन्य कुनै मुलुकले लगानी गरेको कुरा चाहिँ त्यो त 10 वर्षभित्र, 10 वर्षमा त अटोमेटिक हुने कुरा हो।
त्यो पनि 10 वर्षमा भन्ने छ, त्यो अटोमेटिक हुन्छ 10 वर्षमा 10,000।
त आफूले लगानी गरेको भन्दा बाहिरको चाहिँ के अरे भनौँ लगानी गरेको चाहिँ म गर्दिनँ भनेपछि त के छ भने नेपालका जति पनि नदीनालाहरू छन् त्यो मलाई दिनु पर्यो, म बनाउँछु, म खरिद गर्छु भनेपछि त नेपालको जलस्रोतमा एकाधिकार जमाउने खालको एउटा जो अभ्यास गरिँदैछ, अब यो कहाँसम्म पुग्छ त्यो हेर्न बाँकी छ। त्यसमा सरकार काहीँ न काहीँ चुकेको छ भन्ने हामीलाई लागेको छ। त्यसमा सरकारले चाहिँ आफ्नो स्ट्यान्ड चाहिँ क्लियर गर्नुपर्नेछ।
एउटा उदाहरण हाम्रै अगाडि छ नि, जति बेला भारतलाई धेरै विद्युत खपत हुन्छ, जति बेला उसलाई विद्युत चाहिन्छ, त्यति बेला हाम्रो यहाँ फालाफाल विद्युत हुन्छ, किन्दैन होइन।
हजुर हो,
पटक पटक चाहिँ हामी त भारतबाट धोका पाइरहेछौँ, तर यस्ता असमान सम्झौताहरू चाहिँ किन हुन्छन् सरकारबाट?
हजुर, त्यो सरकारलाई सोध्ने प्रश्न हो तपाईँले, यो गठबन्धनलाई सोध्नुपर्ने प्रश्न थियो। किन त्यसमा त हामीले गम्भीर छैन, सुन्नु न, त्यसमा त हामीले गम्भीर आपत्ति जनाइसकेका छौँ, त्यसमा असहमति राखिसकेका छौँ।
मैले सोधिरहेको छु उहाँलाई यहाँ बोलाएर होइन।
त्यसलाई सच्याउनको निम्ति सरकारलाई भनेका छौँ भन्दा त
यो राष्ट्रिय सभाको निर्वाचन सँगसँगै उहाँको भ्रमणले चाहिँ केही छायाको काम गरे हुन सक्छ?
हजुर अब मैले त्यसरी होइन, त्यसरी मैले त्यो एउटा प्रसङ्गमा आएको,
शङ्काको लाभ लिन सकिन्छ? मन्त्रीमण्डल हेरफेरको कुरा पनि चल्दै थियो चर्चा।
त्यो त मन्त्रीमण्डलको हेरफेर त अगाडि नै चलिरहेछ किन?
राजनीतिक विश्लेषकले यही फोरममा दुई चारजनाले के भन्नुभएको छ भने राजनीतिमा त हस्तक्षेप हुन्थ्यो नै, ठाडै हस्तक्षेप हुन्छ।
हजुर हजुर
मलाई लाग्छ केही जिल्लाहरूका त सिडिओ समेत सरुवामा भारतले चासो राख्छ भन्नेसम्म आउँछ यहाँ, हो
होइन, अब त्यो चाहिँ अहिलेको गृहमन्त्रीलाई सोध्नु पर्यो, कसले भनेको छ भनेको छैन, त्यो मेरो विषय भएन होइन। अब कुन सिँढी होइन, अब त्यो चाहिँ के छ भने आफ्नो एजेन्डा बोक्ने, आफूलाई समर्थन गर्ने मान्छेहरूको खोजीमा हुन्छ पावर शक्तिहरू पनि।
होइन? यतिसम्मको हस्तक्षेप छ छिमेकीको।
अब त्यो हाम्रो एजेन्डा भएन, त्यो गृहमन्त्रीको एजेन्डा हो। कसले फोन गरेर कुन कुन सिँढी कहाँ कहाँ राखिदिनु भनेको छ। तर अहिले गृहमन्त्रीजीको मौनता देख्दाखेरि गृहमन्त्रीजी हुनुहुन्छ कि हुनुहुन्न देशमा त्यो चाहिँ के अरे शङ्कै छ, काहीँ काहीँ यसो झल्याक झुलुक त देखिँदैछ। त्यसकारण म के भन्छु भन्दाखेरि सरकार पुनर्गठन त अब सरकार बदनाम भइसक्यो। अब उहाँले नयाँ स्ट्राटेजी चाहिँ प्रधानमन्त्रीजीले के लिएर आउँदै हुनुहुन्छ भने मलाई त केही गर्नु छ, तिमीहरूलाई हटाएर भए पनि गर्छु भनेपछि उहाँले अमुक अमुक मन्त्रालयका मन्त्रीहरूलाई चाहिँ के अरे थ्रेट गरेर अब एक्लैले भए त प्रधानमन्त्रीले अस्ति गरिसक्नुहुन्थ्यो, यो कोअलिसन गभर्मेन्ट हो, गठबन्धनका नेताहरूको रुचिलाई पनि ध्यान दिनुपर्ने हुन्छ उहाँले।
हो हो।
त्यसो भएको हुनाले उहाँले गठबन्धनका नेताहरूलाई जुन जुन मन्त्रीहरूप्रति उहाँको चाहिँ अब्जेक्सन छ या उहाँले हटाउन चाहनुभएको छ त्यसका बारेमा त उहाँले भनिसक्नुभयो। त भौतिक मन्त्रीको कुरा आइरहेछ, अर्थमन्त्रीजीको कुरा आइरहेछ एकातिर भने गठबन्धनबाट अब गृहमन्त्रीको कुरा
पार्लियामेन्टमा त प्रधानमन्त्री सर्वेसर्वा हो नि, उसले चाहिँ आफूलाई काम गर्न अप्ठ्यारो भएको खण्डमा त हटाउन सक्छ त।
त्यो
कङ्ग्रेसकोले पनि त्यही भन्दैछन्, अर्कोले त्यही भन्दैछ, कसले रोकिरहेछ उहाँलाई, होइन?
होइन, त्यो त ठिक छ, हटा होइन, हामीले त रोकेका छैनौँ नि। प्रमुख प्रतिपक्षले यो मन्त्री राख्दा यो मन्त्री राख्दा नराख्दा भनेको छैन।
हो।
त्यसो हुनाले प्रधानमन्त्रीजीलाई यो मुलुकमा आफू सरकारको नेतृत्व गरिरहेको हिसाबले कुनै म्यासेज दिनु छ, राम्रो गर्नु छ भन्ने मलाई लाग्यो भने त हटायो भयो नि त, किन नहटाएको?
नेपाली कङ्ग्रेसका एकजना नेता कल्याण गुरुङले अस्ति यसै कार्यक्रममा भन्नुभयो,
त्यो त तपाईँले त्यो त होइन, त्यो त कुनै हौवा दिनु, कुनै स्ट्यान्डबाजी गर्ने विषय होइन नि त यो त प्रधानमन्त्रीको। यो प्रधानमन्त्री सिस्टम हो, हट अधिकार छ, त्यो ठिकै भन्नुभयो।
काम गर्न अप्ठ्यारो छ भने मन्त्री हटाउनुहोस्, उहाँलाई अधिकार छ, होइन? तर हटाउन सक्नु भएको छैन।
होइन, किन हटाउन सक्ने भने त्यो त कोअलिसन गभर्मेन्ट हो, उहाँले हटाउन सक्नुहुन्न। माधव नेपालको फोन जान्छ, उहाँले हटाउन सक्नुहुन्न, शेरबहादुर देउवाको फोन जान्छ। त्यसो हुनाले प्रधानमन्त्री अल इन अल भने पनि यो सरकार चाहिँ एउटा गठबन्धनको सरकार भएको हुनाले गठबन्धनको पनि उहाँले म्यान्डेट लिनुपर्छ गठबन्धनका नेताहरूको, त्यहीले कठिनाइ भएको होला। तर उहाँको पनि यो एउटा नयाँ स्टन्टबाजी हो, नयाँ मन्त्री ल्याएर नयाँ गर्छु भने एक वर्षसम्म सिङ्गो नबाच्ने सरकारले नयाँ मन्त्री फेर्ने साथ चाहिँ मैले परिवर्तन गर्छु भन्दा नि अब एक वर्ष उहाँलाई तोकिएको उहाँको गठबन्धनले दिएको टाइम सीमा छ। अब एक वर्ष के गर्ने त भन्दा नयाँ मन्त्री ल्याएर अब यी नयाँ मन्त्री ल्यायो सिक्दैछन् भन्न पनि त उहाँलाई समय हुने भयो। उहाँको अब एक वर्ष चाहिँ जागिर खाने मेलो हो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, यो कुनै परिणाम निकाल्ने र दिने डेलिभरी जनताले पाउलान् भनेर आशा नगरे हुन्छ।
आजको दिनलाई हेर्दाखेरि र प्रचण्डको हाउभाउलाई हेर्दाखेरि उनी गठबन्धनमा गरिएको सहमति अनुसारै 2-2.5 वर्ष प्रधानमन्त्री बन्न चाहन्छन् वा चाहिँ 5 वर्ष धकेल्ने दाउमा छन्?
होइन, दाउको त उनको अब पार्टीमा हेर्दा आजीवन खाने, सरकारमा हिँड्दा अब 5 वर्ष खाने त होला। तर के छ भने होइन, भनिसकेँ मैले तपाईँलाई, एमाले त एनी how गठबन्धन भत्काउमा छ।
त्यसमा एमाले कति सकारात्मक हुन्छ भन्ने कुरा छ। एमाले सकारात्मक छ, प्रचण्डलाई यदि चाहिँ 5 वर्ष प्रधानमन्त्री खाने इच्छा छ भने खुलेर आउँदा हुन्छ, होइन?
होइन, प्रचण्ड भन्नुहोस् कि देउबा, होइन प्रचण्ड भन्नुहोस् कि देउबा भन्नुहोस्, यो हामी गठबन्धन तोड्न चाहन्छौँ भनेपछि हाम्रा हद कदमहरू चाहिँ गठबन्धनका विपक्षमा हुन्छन् भनेपछि हजुर,
आज सिधा भाषामा भनिदिनुहोस् त, कङ्ग्रेस आओस् या एमाले आओस्, के अरे माओवादी आओस्, 5 वर्ष प्रधानमन्त्रीका लागि एमालेको घरमा ढोका खुला छ।
अब कङ्ग्रेस आओस् कि एमाले आओस्, एनी how हामी गठबन्धनलाई, माओवादी आओस्, गठबन्धनलाई तोड्न चाहन्छौँ।
माओवादी।
यो गठबन्धनले कुनै यो मुलुकको उन्नयन, विकास, प्रगति, समृद्धिका निम्ति सिङ्गो बाँध्न सक्दैन। त्यसकारण त्यो सरकार चाहिँ अनिवार्य छ, यो विघटित हुन अनिवार्य छ, यो गठबन्धन टुट्न अनिवार्य छ भन्ने हाम्रो भनाइ हो।
भ्रष्टाचारको कुरा अघि हामी जोड्दै थियौँ। भ्रष्टाचार कहाँबाट आयो भने सरकार अस्थिर हुन थाल्यो, कोलिसनको सरकार भयो, एक वा दुई वा दुईभन्दा बढी दलहरू चाहिने भयो, त्यो कहिलेसम्म हो भन्ने कुरा नै निश्चित भएन। मौका यही हो, पाएसम्म चाहिँ कुम्ल्याउनुपर्छ भन्ने खालको यो विकृत मानसिकताले पनि भ्रष्टाचारलाई प्रश्रय दिइरहेको छ, के लाग्छ?
होइन, भ्रष्टाचारको उहाँले त म भ्रष्टाचार हटाउँछु भन्नुहुन्थ्यो, भ्रष्टाचार न्यूनीकरण गर्नुहोस् न त। न्यूनीकरण गर्ने त उहाँका कदमहरू हुनु पर्यो नि त, के काम गर्दै हुनुहुन्छ उहाँले, कदमहरू हुनु पर्यो। एकातिर भ्रष्टाचार न्यूनीकरण गर्ने भन्ने चाहिँ पोलिटिकल्ली स्ट्यान्डबाजी गर्ने, अनि धमाधम अहिले देख्नु भएन भर्खरै पनि कति किलो सुन चाहिँ के अरे हिजो अस्ति मात्रै सुन फेरि भित्रिसक्यो, महिला चाहिँ पक्राउ परिसकेको छ, सुन आइरहेछ भनेपछि
श्रीलङ्काली महिलाको वर्ष भित्रै वर्षभित्रै सुनाइरहेछ यो देशमा। चार्ल्स शोभराजले भन्थे नि कुनै बेला चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा हात्ती छिराइदिन्छु, प्रमाणित हुँदैछ।
हो हो त्यस्तो भएको हुनाले अब उहाँको गृह प्रशासन त कति फितलो, कति कमजोर, कति मुखदर्शक छ भन्ने कुरा त तपाईँले यसबाट पनि प्रष्ट हुन्छ।
यति असंवेदनशील छ हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल। त्यो त देखिएको मात्रै भयो, कति पो आउँछ भन्ने शङ्का भयो क्या अब जनतालाई।
होइन, त्यो त मैले त्यही त्यो त गिरफ्तारी भरेको देखिएको कुरा हो। त्यसै हुनाले यो भ्रष्टाचार नियन्त्रण गर्ने कुरा पनि प्रधानमन्त्रीजीको देखाउने दाँत मात्रै हो, उहाँले केही गर्न सक्नुहुन्न। त्यसको निम्ति जति पनि भ्रष्टाचारका चाहिँ गतिविधि रोक्नुको सट्टा मुलुकमा भ्रष्टाचारको चाहिँ चाङ बढेर गइरहेको
उहाँहरूले फाइल खोल्ने आँट चाहिँ गर्नुभयो होइन सरकारले,
होइन। फाइल खोल्ने आँट गरेर खोलेर हेर्नु बन्द गरिदिनु भयो।
खोल्नु पनि त ठुलै आँट रहेछ नि यो देशमा, कसैले नखोलेको कुरा अहिले।
होइन खोलेर यसो हेर्दा, होइन खोलेर यसो हेर्दा काहीँ प्रमुख प्रतिपक्षी दललाई काहीँ हान्न सकिन्छ है भनेर खोलेको सबै आफ्ना साथीहरूको अनुहार देखेपछि बन्द गरिदिनु भयो। उहाँको के थियो गठबन्धनको के थियो भने यसो फाइल खेल्नु पऱ्यो, कहीँनिर तान्न मिल्ने छ भने त्यहीँ ठोक्ने हो भनेर उहाँ अगाडि बढ्नुभएको हो। अर्कालाई भ्रष्टाचारी करार गरेर नेपाली राजनीतिमा वर्चस्व कायम गरौँ, जनताको चाहिँ एमालेप्रतिको जुन सकारात्मक दृष्टिकोण हो त्यसलाई के अरे भत्काउँ र लामो समयसम्म राज गरौँ भन्ने जो सपना देख्नु भएको थियो, यसो हेर्दा त सबै गठबन्धनका नेताहरू एकपछि अर्को सिनियर नेताहरू नै देखिन थाले सिनमा। भनेपछि यसरी त्यो फाइल उहाँले छोप्नुभयो र यसरी कदम पछाडि हट्नुभयो। एकैचोटि लेनिनले त एक कदम आगे दो कदम पछि भनेर मात्रै त्यो ट्याक्टिस टु ट्याक्टिस भनेर लेख्नु भएको थियो, उहाँले 10 कदम पछाडि सर्नुभयो भने चाहिँ यसको के व्याख्या गर्ने भने एकदम नै निरीह छ यो सरकार। किन यो आफै बनेकै होइन त भने त मैले, अदालतले बनाइदियो, जग त त्यही नै हो नि, कसैको इसारामा बनाएको छ, उसले आँखा झिम्काएपछि के अरे खेला खत्तम हुने स्थिति छ। त्यसो भएको हुनाले यो सरकार यति निम्सरो, यति कमजोर, किम कर्तव्य विमुख, केही गर्न सक्दैन भनेपछि यो सरकार छ र छैनको चाहिँ नेपाली जनताले सरकार भएको कुनै अनुभूति पाएका छैनन्। कुनै डेलिभरी, नयाँ डेलिभरी जनताले पाएको छैन। जतिसुकै उफ्रिए पनि डेलिभरी जनताले पाएको छैन।
आज सरकारले के भन्दैछ भने हिजो यस्ता तमाम व्यथिति विकृतिहरू, तस्करीहरू, भ्रष्टाचार चाहिँ यो देशमा भइरहन्थ्यो, हामीले जे भए पनि जनतालाई जगाउने चाहिँ प्रयास गऱ्यौँ, त्यसलाई बाहिर ल्याउने प्रयास गऱ्यौँ, त्यसैले त सुन पटक पटक छोपिरहेछ, यो पहिलाको निरन्तरता थियो भनेर उसले दाबी गर्दैछ आज।
होइन, उहाँले दाबी गर्ने एउटा कुरा हो, यथार्थमा त्यो होइन भन्ने कुरा घटनाक्रमले नै प्रमाणित गरिसक्यो त। हो, घटनाक्रमले प्रमाणित गरेपछि यसको बारेमा धेरै के भन्ने, तर उहाँको कम्तीमा हाम्रो यो सरकारले जे बोल्छ त्यो गरोस्, जति सक्छ गरोस्, त्यो नेपाली जनताको पक्षमा गरोस्, सक्छ नेपाली जनतालाई थोरै भए पनि एउटा डेलिभरी दियोस्। जस्तो उदाहरणको लागि प्रधानमन्त्रीजीले प्रधानमन्त्रीको कुर्सीमा उभिएर निर्धक्कसँगले शिर ठाडो पारेर नेपाली जनताप्रति फर्केर अब यो मुलुकमा कुनै पनि नागरिक भोकले मर्ने छैनन् भन्ने हैसियत राख्नुहुन्छ कि राख्नुहुन्न? उहाँले त्यो राख्ने हैसियत राख्ने एउटा परिस्थिति निर्माण होस्। उहाँले आफ्नो प्रधानमन्त्रीको कुर्सीमा बसेर अब कुनै पनि नेपाली नागरिकका छोराछोरीहरू विद्यालयबाट जाने एटलिस्ट पनि बोर्डिङ नजाउन्, सामुदायिक विद्यालयमा पनि जानबाट वञ्चित हुने छैनन्। कोही त्यस्तो अवर छ भने सिधै प्रधानमन्त्रीजीकोमा तपाईँहरूको आओस्, म त्यसको व्यवस्था गर्छु, किनभने म यो देशको कार्यकारी प्रमुख हो भनेर उहाँले हैसियत राख्न सक्नुहुन्छ? कोही मलाई हैसियत राख्नुहुन्छ जस्तो लाग्दैन।
भ्रष्टाचार यति सस्तो लोकप्रियता किन भयो देशमा? यसरी चाहिँ एकपछि अर्को काण्ड आउँछन्, त्यो काण्डलाई डाइभर्ट गर्नलाई विभिन्न काण्डै काण्डहरू आउँछन्। यसरी भ्रष्टाचारको अन्त्य हुन्छ? यसरी सुशासन हुन्छ?
मूल लिडरसिप नै त्यसको एउटा कमिटमेन्ट हुन जरुरी भयो र यहाँको ब्युरोक्रेसी लिडरसिपलाई देखाएर, सुन्नुहोस् न अहिले दोहोरी, लिडरसिप ब्युरोक्रेसीलाई देखाएर र लिडरसिप चाहिँ ब्युरोक्रेसीलाई देखाएर एउटा दोहोरो देखाएर एकले अर्का चाहिँ के अरे भने मालामाल हुने एउटा लिडर देखिरहेछ।
हो हो, ब्युरोक्रेसी भर्सेस लिडर चलिरहेछ आज।
तपाईँले अमुक अमुक कार्यालयमा काम गर्ने खरदारदेखि माथिको चाहिँ सम्पत्ति छानबिन गरेर हेर्नुहोस् त के देखिन्छ त्यसको रिजल्ट। त्यसले दिनरात पोलिटिकल लिडरसिपलाई गाली गर्छ, अनि पोलिटिकल लिडरसिपले के भन्छ भने भएका नभएका काम लाउने, अनि लिडरसिपले हामीलाई कुनै कामै गर्दैन, सारा पोलिटिकल हस्तक्षेप भन्छ। र त्यो ढङ्गको चाहिँ एउटा दोहोरी चलाएर नेपालको प्रशासन पनि कमजोर निकम्बा भएको छ र लिडरसिप पनि कुनै एउटा कमिटमेन्ट नभएको, इच्छा शक्ति नभएको। तपाईँले यो सरकारलाई सोध्नु न, तपाईँले आज 5जना मान्छेलाई, 10जना मान्छेलाई, 100जना मान्छेलाई कुनै उद्यमशीलता सिकाएर रोजगारी सिर्जना गरेका छौ भनेर सोध्नुहोस् त यो सरकारलाई, कुनै पनि सरकारलाई। मान्छे दिनदिनै धनी भइरहेछ, अथाह सम्पत्ति छ, उद्यम गर्दैन, 500 मान्छेलाई रोजगारी दिएको छैन, मान्छे चाहिँ धनी छ, अथाह पैसा छ, त्यसलाई तपाईँले ट्याक्सको दायरामा पनि ल्याउनु भएको छैन, बाँध्न सक्नु भएको छैन भने सरकार कति लाचार छ, कति कमजोर छ पोलिटिकल लिडरसिप। यति सम्पूर्ण रूपमा आफ्नो हातमा कार्यकारी पावर लिएर गइरहेछ। त्यसमा तपाईँले त्यसैले त सडकबाट विभिन्न व्यक्तिहरूले विभिन्न मान्छेहरूको फेर दौरा समातेर व्यवस्थाका विरुद्ध प्रश्नहरू उठाइरहेछ।
हो।
आज नेकपा एमाले झुलाघाटदेखि चिवा भन्ज्याङसँगको व्यापक जनपरिचालन गरिदिएको हुनाले यो जेलमा परे जस्तो भएको छ। मान्छे दलका पछि पनि मान्छे हुने रहेछ।
भन्ने एउटा वातावरण बनाएको छ। त्यसकारण मैले त के देख्छु भने अहिले भन्दाखेरि सरकार नै पर्ने भयो, गठबन्धन सरकार नै, यसको इच्छा शक्ति भनेको चाहिँ कुनै नयाँ उद्यमशीलता, कुनै एउटा नयाँ रोजगारी, कुनै एउटा नयाँ सिप, कुनै एउटा नयाँ बाटो, नयाँ उद्यम सिर्जना गर्नेमा यसको ध्यान छ। यसको ध्यान के छ भने राष्ट्रिय सभामा सबै खाने, मन्त्री आफ्नालाई बनाउने, सल्लाहकार को को नियुक्ति गर्ने, मन्त्री कसलाई कसलाई बनाउने, म मन्त्री प्रधानमन्त्री कहिलेसम्म हुने भन्नेमा छ।
झुलाघाट चिवा भन्ज्याङकै सङ्कल्प यात्रा हामी अन्तिम अन्तिम चरणमा छौँ। त्यसमा पनि तपाईँहरूले कम्तीमा पनि विज्ञसहितको टोली त्यो सङ्कल्प यात्रामा समावेश गरेर लगेको भए, विभिन्न क्षेत्रका विज्ञहरूलाई पनि समाविष्ट गरेर लगेको भए त्यसको औचित्य, त्यसको चाहिँ भनौँ न सकारात्मक पक्ष चाहिँ अझ बलियो भएर आउँथ्यो भन्ने विश्लेषण हुन्छ।
अब विभिन्न विज्ञहरू हामीले अनुभूत गरेका, भ्रमणमा अनुभूत गरेका, हामीले पहिचान गरेका मुद्दाहरूमा केन्द्रित भएर विभिन्न विज्ञहरू त्यसको स्टडी गरिरहेछन् अहिले। साथमा काँधामा गाडीमा हालेर लिएर हिँडेर मात्रै के स्टडी हुन्छ त, खुर्र हिँडेर। पोलिटिकल लिडरसिपले मध्य पहाडको बहुआयामिक विकासका निम्ति कस्ता चुनौतीहरू रहेछन्, विकास निर्माणका एजेन्डाहरू गाउँ गाउँ पुगिरहेछन्, मान्छेहरू त्यहाँबाट सहर, सहरबाट विदेश गइरहेछन्, ऱ्यापिडली चाहिँ के अरे बसाइँ सराईको परिस्थिति छ, गाउँ रित्ता छन्, बुढापाका मान्छे मात्रै छन्।
रित्तिँदै छ होइन गाउँ?
भनेपछि तपाईँलाई एउटा मध्य पहाडको कुरा गरेको हामीले डाइरेक्ट अनुभूति गरेर तपाईँले स्थानीय कच्चा पदार्थमा आधारित रोजगारी र उद्यमहरूको तपाईँले सिर्जना गर्न सक्नु भएन भने मान्छे त्यो डाँडा पाखामा के हेरेर बस्छ?
हो।
बस्दैन नि त मान्छे। त्यसैले हामीले त्यसको सम्भावना, यो सडकको औचित्य पुष्टि गर्नका निम्ति, त्यसले दिने फ्यासिलिटीका बारेमा, त्यसले पार्ने इकोनोमिक प्रभावका बारेमा, त्यसले सामाजिक सांस्कृतिक प्रभावको बारेमा, त्यसको सम्भावनाहरूको खोजी गरिरहेछौँ हामीले। त्यसमा चाहिँ विज्ञहरू त अहिले पो लागिरहेछन् त, अहिले विज्ञहरूले काम गरेर, विज्ञहरूले काम गरे सक्रिय भएको छ, काम गरे।
अध्ययन अनुसन्धानमा विज्ञहरूको टोली चाहिँ सक्रिय भएको छ होइन? तपाईँहरूले ल्याएका कुराहरू विज्ञलाई तपाईँले थुपार्नु भएको छ।
हामीले विभिन्न ठाउँमा त्यसलाई चाहिँ अगाडि बढाएका छन् र इस्युहरू चाहिँ डाइभर्ट गरेर त्यसको स्टडीमा हामीले भनेका छौँ।
माहौल राष्ट्रिय सभा केन्द्रित नै छ। एउटा प्रश्न, अरू दललाई त निकै ठुलो सकस भयो यो उम्मेदवार छान्न, अगाडि नै त्यो जित्छ भन्ने कन्फर्मै भएर पनि होला, एमालेलाई त्यति धेरै गाह्रो भएन उम्मेदवार छान्नलाई होइन?
हजुर हजुर, होइन, हामीले चाहिँ प्रदेश कमिटीहरूलाई प्रायोरिटाइज गरेर नामहरू 1 2 3 गरेर त्यसमा पनि खास गरिकन हामी एक्लैले जित्ने सम्भावना पनि न्यून भएको र कुनै पनि दलसँग सहकार्य हुने पनि न्यूनता रहेको परिस्थितिमा कसलाई अगाडि सार्दा बढी भोट लिएर आउँछ त्यसको आधारमा उम्मेदवारी तयार गर्न सिफारिस गर्न भनेर भनेको थियौँ। तदनुरूप प्रदेश कमिटीहरू नाम सिफारिस गरेर पठाए। त्यसमध्ये सचिवालयमा चाहिँ 5-6 घन्टा ती नाम 19 नामका बारेमा छलफल भयो। त्यसको चाहिँ मेरिट के का आधारमा चाहिँ हामीले दिने भन्ने छलफल भयो। छलफल भएपछि त्यो अध्यक्ष र महासचिवले यसमा फाइनल गरेर पठाउने भन्ने जिम्मेवारी दिनुभयो र तत्काल फाइनल गरेर पठाइदियो।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
मेरो पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा आसन्न राष्ट्रिय सभाको निर्वाचन, एमालेको रणनीति र पछिल्लो मुलुकको राजनैतिक परिदृश्यका पेरिफेरीमा कुराकानी गऱ्यौँ। आजका लागि स्पेस संवादको समय सकिएको छ। नमस्कार।